प्रकृतिले सजाएको प्यारो ठाउँ, हरियाली वन चिसो हावा,
बाटो निकै साँघुरो छ। गाडी धेरै आउँदाखेरि डबल गाडी नसक्दाखेरि।
मनै लोभ्याउने सुन्दर गाउँ, समलाको माटो बोल्छ यहाँ, अतिथि हाम्रो भगवान समान, हाँस्दै स्वागत गर्छन् स्थानीय, बढोस् हाम्रो पर्यटन अभियान। पहाडको काखमा रमाइलो छ, शान्त छ यहाँको वातावरण, आफ्नैपनको माया पाइन्छ, यही हो हाम्रो पहिचान।
घाम उदाउँदा सुनौलो दृश्य, साँझमा देखिन्छ रमणीय रङ्ग। समलाको याद बोकेर जाऊ, मनमा बस्नेछ यसको ढङ्ग।
आऊ है घुम्न समलाको डाँडा,
प्रकृतिले सजाएको प्यारो ठाउँ।
पर्यटकको पाइला बढो समलाले पाओस् नयाँ पहिचान।
हामी करिब करिब आधा घन्टाभन्दा अलिक बेसी यात्रा गरेर यस स्थानसम्म।
संस्कृति प्रकृति जोडेर हामी बनाऊ नयाँ चिनारी, समलाको कथा सुनाउँदै जाउँ, फैलाउँ यसको जाली।
अहिले चाहिँ हामी चाहिँ यो समला आइपुगिसकेका छौँ र यहाँनिर चाहिँ एकदम हुस्सु लागेको छ र यो हुस्सु लाग्दाखेरि यहाँनिरको यो दृश्य चाहिँ खासै राम्रो आउँदैन, यो एकदम यो हुस्सुले ढाकेको छ र यो हुस्सु हटेको खण्डमा चाहिँ यहाँनिर
हाम्रो गाउँ हाम्रो गौरव, सबैले गरौँ संरक्षण। समलालाई चिनाउने बाटो बनोस् पर्यटनको आकर्षण।
आऊ है घुम्न समलाको डाँडा, मायाले बोलाउँछ यो ठाउँ, सधैँ रहोस् हरियाली यहाँ, समलाको चम्किरहोस् नाम।
हामी अहिले चाहिँ यो मोरङको सुन्दर पर्यटकीय स्थल लेटाङको उच्च भागमा रहेको यो समला डाँडामा छौँ।
प्रकृतिले सजाएको प्यारो ठाउँ, हरियाली वन चिसो हावा, मनै लोभ्याउने सुन्दर गाउँ, समलाको माटो बोल्छ यहाँ, अतिथि हाम्रो भगवान समान, हाँस्दै स्वागत गर्छन् स्थानीय,
सोचमा छौँ र जातेदेखि लिएर यो लेटाङ बजार खेरुवा क्षेत्र पुरा देखाउने गरी घाम लागेको समयमा यहाँबाट खासै राम्रो दृश्य भने देखिन सकेको छैन, तर पनि तलको हकमा चाहिँ यहाँनिर एकदम शीतल छ, हावा चलिरहेको छ, एकदम बस्न।
बढोस् हाम्रो पर्यटन अभियान।
विकासका लागि यहाँ जति पनि संरचनाहरू निर्माण भइरहेछ त्यसमा नेतृत्वदायी भूमिका निर्वाह गरेर आफूले सकेसम्म काम गर्दै हुनुहुन्छ। र के छ यो ठाउँको बारेमा अहिले पछिल्लो समय र पहिलेको समला होइन, र अहिले पछिल्लो समयको समला बिच केही फरक छ?
हजुर, धेरै फरक छ सर।
कस्तो फरक छ?
फरक भन्दाखेरि अब तपाईँको होटलहरू नयाँ होटलहरू थपिँदैछ होइन, मान्छे अब बढेको बढेकै एकदम खुसी लागिरहेछ। अझै हामीलाई साथ सपोर्ट गरिदिँदै जानु होला, अझै पनि हामीलाई काम गर्ने ऊर्जा आउँछ। यस्तै भयो भने
अनि जस्तै पर्यटकहरू चाहिँ अहिले कतिको आउँछ, हप्तामा कति कति आउँछन् होला, सङ्ख्या कुनै रेकर्ड छ?
पर्यटकहरू तपाईँको हप्तामा 500देखि 600 जनासम्म आउँछ हप्तामा।
भनेपछि दिनको 100 जना जस्तो त शुक्रबार शनिबार होइन
दिनको 100, शुक्रबार शनिबार त अझै बढी आउँछ, तपाईँको 200 जना त हुन्छ कुनै बेला,
हुन्छ। पहिलेको तुलनामा त दोब्बर तेब्बर पर्यटकहरू बढेको।
डबल त्रिपल छ नि।
अनि कहाँबाट खास गरी कहाँबाट आउँछ पर्यटकहरू?
पर्यटकहरू झापा अनि पत्री अनि दमकको प्राय आउने गर्नुहुन्छ। म चाहिँ उहाँहरूसँग कुनै बेला भेट गरिराखेको हुन्छ नि पर्यटकहरूसँग, अनि त्यही भएको कारणले परिचय बेसी परिचय भएको साथीहरू पर्यटकहरू चाहिँ उता दमकदेखि बेसी आउँदो रहेछ।
उर्लाबारी
अनि तपाईँको झापादेखि अनि पत्री हुँदै जाते लेटाङको त त्यतिकै भइहाल्यो।
भइहाल्यो।
अनि यता काठमाडौँदेखि पनि एकचोटि आउनु भएको थियो अरे भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ।
अनि जस्तै उहाँहरू बस्ने गरी आउनुहुन्छ कि फिर्ने गरी आउनुहुन्छ?
रुम बुक गरेर आउनुहुन्छ, अगाडि नै रुम बुक बस्ने गरी आउनुहुन्छ।
बस्ने गरी आउनुहुन्छ भनेपछि उहाँहरू त भिजिटर मात्रै होइन, पर्यटकै हो होइन।
पर्यटक
अब फिर्ने गरी आउने भिजिटर भयो होइन, बस्ने गरी आएर उहाँले खर्च गर्नुहुन्छ नि त।
हजुर, हजुर, खर्च गर्नुहुन्छ। वा यहाँ तल हाम्रो समला पर्यटक समला डाँडामा एउटा होटल छ, होटलको नाम समला नै होला लगभग, समला होटलै छ।
अहिले एउटा होटल छ जम्मा, धानेको छ,
एउटै मात्र। धान्न अलिक गाह्रो भइरहेछ, गाह्रो भइरहेछ।
गाह्रो भइरहेको छ होइन, मान्छे फर्किरहेको छ,
तपाईँको कुनै बेला खाजा अर्डर गर्दा पनि ढिलाइ आउने, अलिक गुनासो हुने, त्यस्तो बस्ने त्यस्तो भइरहेछ, गुनासो अलिक भइरहेछ।
बस्ने पनि मान्छे नअट्ने। अब अरू पनि यहाँनिर यो डाँडामाथि पनि यसरी यहाँ थपिएछ नि त होइन, यो भवनहरू होटलै हो, कसले खोलेको यो के हो?
यो भवनहरू थप्दैछ, होटलै हो दुइटै हो। यो पत्रीको दाईहरू जङ्ग राई भन्ने एकजना दाई हुनुहुन्छ, अनि यहाँ साधन लिम्बू भन्ने हाम्रो सोल्टी हुनुहुन्छ। सोल्टी प्रायः म चाहिँ सोल्टी नै भन्छु, अनि सोल्टी हजुर यही बस्नुहुन्थ्यो, आज चाहिँ झर्नु भयो होला लगभग, पत्री नै हो।
पत्रिकै उहाँ पनि होइन, घर चाहिँ उहाँको कहाँ? पत्रीको।
यहाँ
यो बेग्लै बेग्लै उहाँहरू चाहिँ आफ्नो आफ्नो हो,
यो फाल्टै मान्छेको, उता फाल्टै मान्छेको, बेग्लै बेग्लै।
त्यो साधनको यो जङ्गलको के?
यो चाहिँ साधनको, उता चाहिँ जङ्ग राईको।
ए उहाँहरू
हजुर,
निकै लगानी गर्नुभयो है उहाँहरूले।
धेरै लगानी यहाँ यताको भन्दा यतातिर अलिक धेरै लगानी गर्नुभएको छ, किनभने
अब कहिलेदेखि त्यो सुचारू हुन्छ?
सुचारू चाहिँ 6 महिनादेखि गर्छौँ भन्नुभएको थियो। अलिकति अब आर्थिक कमजोरीको कारणले गर्दाखेरि अलिक रोकियो भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो।
अब त लगभग सकिसकेछ बनाएर होइन, धेरै
हजुर, मेला पनि लाग्ने काम, मेला पनि लाग्ने गर्छ कि यहाँ, अनि मेलाभन्दा अगाडि नै हामी घर सकाउँछौँ भन्ने, होटल चाहिँ सकाउँछौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तर अलिकति आर्थिक कमजोर भएको कारणले चाहिँ समस्या भन्दा पनि यता जग्गा किन्नुभयो होटल बनाउनेले चाहिँ, अनि अर्कैतिर लगानी गर्नुभयो, अनि त्यही भएको हजुर हजुर, उहाँहरूको जग्गा चाहिँ यता तलतिर यो सबै प्लटिङ गरेको
आर्थिक समस्याले गर्दा अलिकति अर्कोतिर लगानी गर्नुभयो। होटल त बनाउँदै जाउँला, जग्गा चाहिँ किनेर कहिले अगाडि राखौँ भन्ने खालको भयो होला। यो सबै बिक्री भइसकेको
हो, बिक्री भइसकेको। यो उता पनि यो नम्बरी जग्गा, यो चाहिँ तपाईँको उपेन्द्र बाबैको यता यो टोटल चाहिँ पहिला, अनि उहाँहरूले चाहिँ उपेन्द्र बाबैसँग लिएर चाहिँ घर बनाउनु।
नम्बरी जग्गा हो, पत्रीको अरू व्यवसायको पनि छ क्यार,
पत्रीको अरू धेरैको छन्, तर त्यो हजुर पत्रीकै हो एरियाको अहिले टोटल
लिस्टहरू हुन्छ नि पत्रीको। ए यहाँबाट यहाँको भन्दा पनि पत्रीको व्यवसायहरू चाहिँ धेरै आएर यहाँनिर।
धेरै आएर अहिले जग्गा कुनैले जग्गा मात्र किनिराख्नु भएको छ, कुनैले बनाउँदै हुनुहुन्छ, कुनैले अझै जग्गा किन्ने प्रोसेसमा हुनुहुन्छ, त्यस्तो भइरहेको छ।
अब यो ठाउँको विकासको लागि त सिँढीहरू निर्माण भएको रहेछ नि त, त्यो कसरी हो?
हजुर
सिँढीहरू निर्माण भएको रहेछ नि त, त्यो कसरी कहाँबाट निर्माण गर्यो,
हजुर, यो नगरको बजेटले हो, नगर यो 82-83 को बजेट अगाडिको थियो, अनि 81-82 को थियो, अनि दुईटा चाहिँ मिक्स गरेर यतिसम्म भयो।
कहिले कहिले गर्यो, कति कति मिटर बनाइयो?
मिटर टोटल मिटर चाहिँ हामीलाई थाहा छैन, मलाई थाहा भएन,
अब अझै अझै बाँकी रह्यो है बनाउनुमा।
बाँकी रह्यो। अब 200-300 मिटर जति बाँकी छ यहाँ डाँडा निकाल्न चाहिँ।
अब त्यो के ए त्यसको लागि पहल गर्दै हुनुहुन्छ?
त्यसको लागि अस्ति मेयर साहबहरूसँग यहाँ आउनु भएको थियो, त्यसको लागि म बजेट छुट्याइदिन्छु भन्ने कुरा गरेर जानुभएको थियो। अनि रूपेश दाईले पनि मलाई कल गरेर कति हालिदिउँ, कतिले पुग्छ भनेर हिजो सोध्दै हुनुहुन्थ्यो। म भोलि झर्छु होला लगभग।
ए जस्तै अब यहाँनिर होटल एउटा मात्रै छ होइन, अब होमस्टेको कुराहरू पनि आउँछ, यस्तो ठाउँमा त होमस्टे चलेको छ धेरैतिर होइन।
हजुर हजुर।
होमस्टेको बारेमा के सोच्नु भएको छ यहाँनिर?
होमस्टेको बारेमा चाहिँ हामीले सल्लाह चाहिँ पहिल्यै गरेको थियौँ। अनि हाम्रो साथीहरू अनुगमनमा पनि जानुभएको थियो, नगरदेखि लानुभएको थियो नगरपालिकाले तालिमको लागि
नगरपालिकाले राजारानी र समलामा चाहिँ होमस्टे चलाउने भनेको छ नि त होइन, त्यसको लागि के छ
चलाउनु हजुर भन्ने कुरा गर्नुभएको थियो। अनुगमन पनि जानुभएको थियो। अब त्यसमा चाहिँ म काठमाडौँमा थिएँ, अनि त्यही भएको कारणले अलिकति मैले चाहिँ खासै वास्ता गरिनँ।
होइन? अब त्यतातर्फ जाने कुरामा चाहिँ के छ तपाईँहरूको योजना?
हजुर, त्यसको योजना चाहिँ हामीले गरिरहेको छौँ अझै पनि, समिति बनाउने अनि गर्ने भनेर चाहिँ हाम्रो सल्लाह भइरहेछ, तर तत्कालीन चाहिँ हुँदैन, अलिक टाइम लाग्छ।
अब टाइम लाग्छ।
अब
जस्तै यहाँनिर त तपाईँको सूर्योदयको दृश्य पनि देखिन्छ नि होइन, कुन साइडमा देखिन्छ?
अस्थायीको यतातिर पूर्वतिर देखिन्छ।
यताबाट देखिन्छ होइन सूर्योदयको दृश्य, अस्ताएको पनि देखिन्छ यतातिर, दुइटै दृश्य हेर्न सकिन्छ।
हजुर हजुर, अस्थायीको फेरि यतातिर यतातिर दुइटै हेर्न सकिन्छ यहाँले।
मलाई एउटा भिडियो पठाउनु भएको थियो नि तपाईँले होइन, सूर्योदय र सूर्यास्तको भिडियो,
हजुर, दुइटै हेर्न सकिन्छ। तपाईँ बिहानै यतै सुतेर होइन बसेर बिहान यहीँदेखि देखिन्छ।
यहीँबाट चाहिँ देखिन्छ डाँडाबाट। जस्तै अहिले यहाँनिर यो डाँडामा नि मान्छेहरू राति आएर पनि बस्छन् यहाँनिर, बस्छ है।
हजुर, राति आएर क्याम्प बस्छ नि, धेरै बस्नुहुन्छ,
त्यसको लागि केही व्यवस्थापन तपाईँहरूले गर्नुहुन्छ कि उहाँहरू आफू खुसी बस्नुहुन्छ?
उहाँहरू आफ्नै खुसीले बस्नुहुन्छ अहिलेसम्म चाहिँ।
त्यस्तो शान्ति सुरक्षाको कुराहरू त्यस्तो होला नि त, फोहोर मैलाहरू होला के
फोहोर मैला चाहिँ हामीले पहिला पहिला चाहिँ बुधबार बुधबार उठाउने गरेका थियौँ। अनि अहिले चाहिँ म अलिक भ्याएको छैन, अनि त्यही भएको कारणले अहिले चाहिँ फोहोरै फोहोर रहेछ अलिक चाहिँ मैले पनि हेर्दै आएँ तपाईँहरूसँगै।
जस्तै अब यो क्याम्प बस्नेहरूलाई त टेन्टहरूको व्यवस्थापन गर्नेहरू त्यस्तो छैन, उनीहरू आफै त्यत्तिकै बस्छ, पानी पऱ्यो भने जाडोमा के गर्छ
आफै लिएर बस्नुहुन्छ उहाँहरूले, आफै लिएर आउने बस्ने।
आफै ल्याएर होइन। काहीँ काहीँ चाहिँ कस्तो हुन्छ भने टेन्टहरू दिने अनि अलिक थोरै चार्ज दिने होइन, अनि त्यहाँको सर्भिसहरू दिने टाइपको पनि हुन्छ नि त, त्यो छैन अहिले।
हजुर, हाम्रोमा चाहिँ त्यस्तो छैन अहिलेसम्म, त्यस्तो चाहिँ छैन। अब पछि पछि यहाँ होटलवाला दाइले म गर्छु भन्ने कुरा पनि गर्दै हुनुहुन्छ, हामीले पनि एकदम सपोर्ट दिने।
जस्तै खानेपानीको निकै समस्या थियो नि, अहिले के छ?
खानेपानीको समस्या पहिला धेरै थियो, अहिले चाहिँ एकदम राम्रो भइरहेछ।
राम्रो छ होइन, खानेपानी ट्याङ्की परदेखि राखेको छ होइन।
राम्रो छ। हजुर हजुर, नयाँ
अहिले यो प्रदेश सरकार संसद ए पालिकाको लगानीमा होइन, टोटल्ली पालिकाको लगानीमा निकै ठुलै लगानी भएको छ यहाँ, 30 लाख कति
पालिकाकै लगानीमा हो टोटली, ठुलै लगानी। 30 पहिला 34 लाखको ठेक्का होला, अनि त्यसपछि 5 लाख, लगभग 40-45 अहिले खानेपानी पर्याप्त मात्रामा छ।
लाखमा अहिले खानेपानी पर्याप्त छ।
तर बर्खाको टाइम हिउँदोको टाइममा अलिकति त्यो पानी सुक्ने टाइममा चाहिँ अलिकति अपुग होला कि जस्तो छ, र पनि हाम्रो पहिलाकै मुहानले पनि अलिकति ध्यान दिएको छ दुइटै खानेपानीको।
अब यहाँनिर माथि सार्वजनिक जग्गाहरू पनि राखेको छ, हामीले के
हजुर, चारो पनि होला।
प्रकृतिले सजाएको प्यारो ठाउँ, हरियाली वन चिसो हावा, मनै लोभ्याउने सुन्दर गाउँ, समलाको माटो बोल्छ यहाँ, अतिथि हाम्रो भगवान समान, हाँस्दै स्वागत गर्छन् स्थानीय, बढोस् हाम्रो पर्यटन अभियान। प्रकृतिले सजाएको प्यारो ठाउँ, हरियाली वन चिसो हावा, मनै लोभ्याउने सुन्दर गाउँ, समलाको माटो बोल्छ यहाँ, अतिथि हाम्रो भगवान समान, हाँस्दै स्वागत गर्छन् स्थानीय, बढोस् हाम्रो पर्यटन अभियान।